नमस्ते। नेपालको शेयर बजारमा लगानी गर्ने त सोच्नु भएको छ, तर सुरु कहाँबाट गर्ने, के गर्ने अलमलमा हुनुहुन्छ हो भने चिन्ता नलिनुहोस्। आज हामी ठ्याक्कै यही विषयमा कुरा गर्नेछौँ। नेपाल स्टक एक्सचेन्ज यानि एनएसएक्सीको दुनियाँमा तपाईँको पहिलो पाइलालाई कसरी सजिलो बनाउने भनेर हामी हेर्नेछौँ। यो तपाईँको लागि एउटा क्विक स्टार्ट गाइड जस्तै हो। ल, सुरु गरौँ सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्नबाटै। शेयर बजारमा आखिर छिर्ने कसरी? यो प्रश्नको जवाफ नै आजको हाम्रो छलफलको मूल विषय हो। हामी तपाईँको लगानी यात्राको हरेक स्टेपलाई एकदमै सरल तरिकाले बुझाउने प्रयास गर्नेछौँ। आज हामी के के कुरा गर्छौँ त? एकचोटि सरर हेरौँ है। पहिला शेयर बजार भनेको के हो त्यो बुझ्छौँ, त्यसपछि खाता खोल्ने तरिका, लगानी गर्ने स्ट्र्याटेजी, जोखिम र त्यसबाट बच्ने उपाय, अनि अन्त्यमा अझै धेरै कसरी सिक्दै जाने भन्ने बारेमा कुरा गर्नेछौँ। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। आखिर यो शेयर बजार भनेको के हो त? एकदमै सरल भाषामा बुझौँ है। शेयर भनेको नि कुनै पनि ठूलो कम्पनीको सानोभन्दा सानो हिस्सा हो। तपाईँले कुनै कम्पनीको शेयर किन्नुभयो भने तपाईँ त्यो कम्पनीको एक सानो मालिक बन्नुभयो। अनि यही शेयरहरू किन्ने र बेच्ने जुन एउटा व्यवस्थित बजार छ नि, त्यसलाई नै शेयर बजार भनिन्छ। नेपालमा यो काम गर्ने मुख्य ठाउँ हो नेपाल स्टक एक्सचेन्ज, जसलाई हामी छोटकरीमा NSE भन्छौँ। अब फाइदा मात्रै त कहाँ हुन्छ र, हैन? जोखिम पनि हुन्छ। फाइदा के छ त? तपाईँको लगानीको मूल्य बढ्न सक्छ, कम्पनीले कमाएको नाफाबाट तपाईँले पनि हिस्सा पाउनुहुन्छ, जसलाई डिभिडेन्ड भनिन्छ, अनि करमा पनि केही छुट पाउन सकिन्छ। तर जोखिम पनि छन्, जस्तै बजारै घट्न सक्छ, तपाईँले लगानी गरेको कम्पनीले राम्रो नगर्न सक्छ, वा कहिलेकाहीँ चाहेको बेला सेयर बेच्नै नसकिने अवस्था पनि आउन सक्छ। त्यसैले सक्सेसफुल इन्भेस्टर बन्नको लागि फाइदा र जोखिम दुवै कुरालाई राम्रोसँग बुझ्नु एकदमै जरुरी छ। ल, अब सिद्धान्तका कुराहरू त धेरै भए, अब प्र्याक्टिकल कुरा गरौँ। शेयर बजारमा छिर्नलाई सबैभन्दा पहिला के गर्नुपर्छ? हो, खाता खोल्नुपर्छ। अब त्यही प्रक्रियाबारे हेरौँ। अब खाता खोल्न जानु अघि यी कागजातहरू चाहिँ तयार पारेर जानुभयो भने तपाईँको काम एकदमै छिटो र सजिलो हुन्छ है। के के चाहिन्छ त? नागरिकताको फोटोकपी, पासपोर्ट साइजको फोटो, आफ्नो ब्याङ्क खाताको डिटेल्स अनि प्यान कार्ड। कतिपय ठाउँमा रेफरेन्सको लागि दुईजना व्यक्तिको नाम पनि माग्न सक्छ, त्यसैले त्यो पनि मनमा राख्नुहोला। यो प्रोसेस एकदमै स्ट्रेट फरवर्ड छ। हेर्नुहोस्, स्टेप 1, कुनै एउटा राम्रो मर्चेन्ट ब्याङ्कर छान्नुहोस्। स्टेप 2, त्यहाँ गएर दुईवटा खाता खोल्नुहोस्, डिम्याट र ट्रेडिङ। कन्फ्युज नहुनुहोस् है, डिम्याट भनेको तपाईँको डिजिटल लकर हो जहाँ तपाईँको सेयर सुरक्षित राखिन्छ, अनि ट्रेडिङ खाता चाहिँ त्यो माध्यम हो जसबाट तपाईँले सेयर किन्ने बेच्ने गर्नुहुन्छ। स्टेप 3, सिडिएससीसँग लिङ्क गर्नुहोस्, यो काम ब्रोकरले नै गरिदिन्छ। अनि अन्तिम स्टेप, मोबाइलमा ट्रेडिङ एप डाउनलोड गर्नुहोस्। बस यति गरेपछि तपाईँ सेयर किनबेच गर्नलाई तयार। ल, खाता त खुल्यो, अब के त? पैसा कहाँ र कसरी लगाउने? यो सबैभन्दा क्रुसियल प्रश्न हो, होइन त? अब हामी लगानी गर्ने केही स्ट्र्याटेजीहरूबारे कुरा गरौँ। खास गरी लगानीकर्ताहरूले दुईवटा तरिका अपनाउँछन्। पहिलो हो फन्डामेन्टल एनालिसिस। यो भनेको कम्पनीको हेल्थ चेकअप गरे जस्तै हो। कम्पनीले कति कमाउँछ, कति नाफा गर्छ, ऋण कति छ, भविष्यको प्लान के छ, यी सबै कुरा हेरिन्छ। अर्को हो टेक्निकल एनालिसिस। यसमा चाहिँ कम्पनीको भन्दा पनि सेयरको मूल्यको चाल हेरिन्छ। मूल्यको चार्ट हेरेर बजारको मुड कस्तो छ भनेर अनुमान लगाइन्छ। सफल लगानीकर्ताहरूले प्राय यी दुवैको कम्बिनेसन प्रयोग गर्छन्। अब नेपालको कन्टेक्स्टमा कुरा गर्दा यी तीनवटा स्ट्र्याटेजीहरू एकदमै पपुलर छन्। लङ टर्म इन्भेस्टिङ, मतलब राम्रो कम्पनीको सेयर किनेर लामो समयसम्म राख्ने। अर्को सेकेन्डरी मार्केट ट्रेडिङ, यानि बजारमा लिस्ट भएका कम्पनीहरूको सेयर दिनौँजसो किनबेच गर्ने। अनि सबैभन्दा चर्चित आइपिओमा आवेदन दिने। आइपिओ भनेको जब कुनै नयाँ कम्पनीले पहिलो पटक सेयर जारी गर्छ, त्यसमा अप्लाई गर्ने। यो नयाँ लगानीकर्ताहरूको लागि बजारमा प्रवेश गर्ने सबैभन्दा सजिलो र पपुलर बाटो हो। जहाँ अवसर छ त्यहाँ जोखिम पनि हुन्छ। यो सेयर बजारको नियम नै हो। त्यसैले आफ्नो मेहनतको पैसालाई कसरी सुरक्षित राख्ने र बजारका नियमहरू के के हुन्, यो बुझ्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब यसबारे कुरा गरौँ। तपाईँको लगानीलाई सुरक्षित राख्न र बजारलाई रुलमा चलाउन यहाँ केही संस्थाहरू छन्। सेबोन, जसले पुरै सेयर बजारको नियम बनाउँछ र हेर्छ। नेप्से, जसले सेयर किनबेच गर्ने प्लेटफर्म दिन्छ, अनि नेपाल राष्ट्र ब्याङ्क, जसले ब्याङ्कहरूलाई रेगुलेट गर्छ। यी संस्थाहरू भएकोले नै बजारमा एउटा विश्वासको वातावरण बनेको हुन्छ।
अब सुरक्षित लगानीका लागि केही गोल्डन रुल्सहरू छन् जसलाई सधैँ याद राख्नुपर्छ। पहिलो, आफ्नो सबै पैसा एउटै टोकरीमा नहाल्नुहोस्, यानि फरक फरक कम्पनी वा सेक्टरमा लगानी गर्नुहोस्। दोस्रो, बजार घट्दा आत्तिएर र बढ्दा हौसिएर निर्णय नलिनुहोस्। भावनामा बग्नुभयो कि डुब्नुभयो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, कसैले यो सेयर किन भन्दैमा कहिले नकिन्नुहोस्। सधैँ आफ्नै रिसर्च गर्नुहोस्।
सेयर बजार यस्तो ठाउँ हो जहाँ सिक्ने क्रम कहिल्यै सकिँदैन। यो त तपाईँको सुरुवात मात्र हो। अब प्रश्न आउँछ, यहाँबाट अगाडि कसरी बढ्ने? आफ्नो ज्ञानलाई कसरी बढाउँदै लैजाने?
ज्ञान बढाउनका लागि यी स्रोतहरू एकदमै काम लाग्छन्। नेप्से र सेबोनको अफिसियल वेबसाइटमा सधैँ सही जानकारी पाउनुहुन्छ। आर्थिक समाचारहरू नियमित पढ्नुहोस्। अनि आजकल त अनलाइनमा लगानीकर्ताहरूका ग्रुपहरू पनि छन्, त्यहाँ छलफलमा भाग लिनुहोस्। यसो गर्दा तपाईँ बजारसँग सधैँ अपडेट रहनुहुन्छ। यो एउटा एकदमै महत्त्वपूर्ण सल्लाह हो, खास गरी नयाँ लगानीकर्ताहरूको लागि। सुरुमै हतार गरेर ठूलो पैसा लगाउनु पर्दैन। थोरैबाट सुरु गर्नुहोस्, बजारलाई बुझ्ने प्रयास गर्नुहोस्, गल्तीबाट सिक्नुहोस्। जब तपाईँको अनुभव र आत्मविश्वास बढ्दै जान्छ, त्यसपछि लगानी बढाउँदै जानुहोस्। याद राख्नुहोस्, धैर्य नै सबैभन्दा ठूलो हतियार हो।
ल, हामीले तपाईँलाई सेयर बजारको ढोकासम्म त ल्याइ पुर्यायौँ। अब भित्र पसेर यात्रा सुरु गर्ने पालो तपाईँको। अब तपाईँ के गर्नुहुन्छ? आजैदेखि खाता खोल्न चाहिने कागजपत्र जम्मा गर्न थाल्नुहुन्छ कि कुनै राम्रो कम्पनीबारे रिसर्च गर्न सुरु गर्नुहुन्छ? निर्णय तपाईँको, तर जे गर्नुहुन्छ पहिलो कदम आजै चाल्नुहोस्। त्यसो भए तपाईँको लगानी यात्रा कहाँबाट सुरु हुन्छ त?